अब खास गरेर हामीले चाहिँ अब प्रथम संविधान सभा भन्नुहोस्, दोस्रो संविधान सभा, यो चाहिँ खास गरेर काङ्ग्रेसले नै लिडरसिपमा चाहिँ हामीले चाहिँ यो अहिलेको नयाँ संविधान हामीले चाहिँ जारी गरेका हौँ। तर संविधान जारी गर्दाखेरि यो संविधानको चाहिँ विशेषता के हो त भन्दाखेरि एउटा चाहिँ प्रोसेस पुरा गरेर कुनै त्यो संविधानमा उल्लेखित यो चाहिँ जुन दफाहरू छन् ती दफाहरूलाई चाहिँ चेन्ज गर्नुको लागि विधि प्रक्रिया पुरा गरेर त्यसलाई चाहिँ चेन्ज चाहिँ समयको माग जनताले चाहे अनुसार चाहिँ हुन्छ भन्ने कुरालाई त्यसले चाहिँ अब यसको चाहिँ स्पिरिट चाहिँ छ। तर के हो भन्दाखेरि सार्वभौम सत्ता जनतामा निहित हुने कुरा र चाहिँ जुन राष्ट्रिय यो चाहिँ जुन हाम्रो चाहिँ यो चाहिँ भनौँ न यो राष्ट्रियताको बारेमा बाहेक अरू सबैमा चाहिँ के हो भन्दा त्यो चेन्ज चाहिँ गर्न सक्ने, संशोधन गर्न सक्ने प्रावधान भएको कारणले गर्दाखेरि यो चाहिँ समयको माग बमोजिम अब हामीहरूले संविधान जारी गरिसकेपछि पनि हामी चाहिँ त्यो यो चाहिँ आम निर्वाचनहरू चाहिँ भएका छन्। तर चाहिँ जुन प्र्याक्टिसमा यो संविधानको भावना र मर्म अनुसार जुन सङ्घीय संसदले चाहिँ बनाउनु पर्ने संविधानहरू, यो चाहिँ जुन एउटा कानुनहरू हामीले चाहिँ समयमा चाहिँ बनाउन नसकेको कारणले हो कि के हो, यो चाहिँ तीन तहको सरकारको जुन फुल फ्लेजेड रूपमा तिनै तहका सरकारहरूले चाहिँ अधिकार सम्पन्न भएर काम गरेको भए यो अवस्थामा चाहिँ हामी पुग्दैन थियो कि भन्ने।